दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा पूर्व एआइजी विश्वराज पोखरेल जोडिने दिनको त्यो भिड देख्दा र उहाँले भनेको जस्ताको तस्तै भिडियो मैले राखिदिन्छु, तपाईँहरूले अन्तिम समय हेर्नु होला, सबैले सेयर गर्नु होला। उहाँ विश्वराज पोखरेलले जो भनेको चिजहरू म जस्ताको तस्तै राखिदिन्छु। उहाँले भन्नुभएको छ रबि लामिछानेलाई अन्याय भएकै हो, प्रतिशोध साधेकै हो र म अदालतमा काम गरेको हिसाबले चाहिँ मैले भन्छु त्यो गलत छ, त्यो कानुन व्यवसायीसँग कुरा गरेको छु, त्यसको चाहिँ जस्ताको तस्तै त्यसलाई उसमा टुङ्गोमा पुर्याउनु पर्छ र त्यो म गर्छु भनेर जो प्रतिबद्धता दिनुभएको छ उहाँलाई धन्यवाद पनि दिन्छु। र सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जतिजनाले माया गर्नुहुन्छ त्यतिले भिडियो सबै माझ पुर्याएर सेयर गर्नुहोला। अब आउँदै गरेको चुनाव भन्दा अगाडि रबि लामिछाने रिहा भएको सुन्न पाइन्छ तपाईँहरूले र उहाँलाई चाहिँ दोषी ठहर नगरेको हुनाले उहाँ चुनाव लड्न पाउनुहुन्छ, ढुक्क हुनुहोला। र त्योभन्दा पहिला यहाँ हाम्रो पूर्व एआइजी विश्वराज पोखरेलले भनेको यो भनाइ सुन्नु, त्यसपछि थप कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला।
यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवात हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई त्यो मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। विद्यार्थी, लको विद्यार्थी भएको हिसाबले, अदालतमा काम गरेको हिसाबले। त्यसैले मलाई के विश्वास छ भने मैले पटक पटक धेरै कानुन विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भएको छ त्यस्तै के त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा
हो दर्शकबिन, उहाँले एकदम राम्रो भन्नुभएको छ, सही भन्नुभएको छ। भिडियो अन्तिम समय हेर्नु होला र अझै पनि उहाँले भनेका कुराहरू फेरि पनि राखिदिन्छु, तपाईँहरूले फेरि पनि ध्यान दिएर हेर्नुहोला, सत्य के हो गलत के हो भन्ने कुरा थाहा पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एकलौटी अहिले जो सुकै आए पनि, जुन दल आए पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो 3 वर्षको अवधिमा धेरै जनताले मन पराएको पार्टी हो र म त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता पनि लिएको छैन, तर पनि म शुभचिन्तक हो है, केही गर्छ कि यो पार्टीले चाहिँ गर्छ है केही, एकदम बुद्धिजीवी मान्छेहरू छन्, यो पार्टीले चाहिँ केही गर्छ, यो पार्टीलाई चाहिँ एकचोटि सरकार सुम्पिनुपर्छ, यो चुनावमा अत्यधिक मतले चाहिँ जिताउन पर्छ भन्ने लाग्छ। र तपाईँहरूलाई के लाग्छ त्यसको पनि प्रतिक्रिया दिनु होला दर्शक। त्यो फेरि पनि यहाँ हाम्रो विश्वराज पोखरेलले भनेको यो भनाइ सुनौ, त्यसपछि फेरि थप कुरा गर्न दर्शक पनि यो भिडियो हेर्नु होला।
कानुनलाई कठिन पार्ने हिसाबले प्रयत्नहरू भइरहेका छन्, तर त्यसलाई जनताले राम्रोसँग बुझेका छन्। र जनताले बुझेको कारणले गर्दाखेरि आज मुलुकमा 24 गते भाद्र 24 गते गत 24 गते मुलुक दन्दन बलिरहेको राजनीतिज्ञहरू दुलो पसेर लुकिरहेको अवस्थामा रवि बाहिर आउँदा पनि उहाँको वाह वाह भइरहेको थियो। तर त्यो बाहिर आएको खुसी त आएको होइन, होइन, त्यो त राज्यले, मुलुकले अथवा भनौँ न कारागार भनेको मुलुकैको एउटा अंश हो। त्यसले अब हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ बाहिर गइदिनुहोस् भन्ने अनुरोधको आधारमा उहाँ आउनुभयो। त्योबाट डराएर यो मान्छेलाई चाहिँ कुनै न कुनै ढङ्गले कारबाहीको दायरामा लान सकिएन भनेदेखि भोलि हाम्रो राजनीतिमा चाहिँ यसले ठुलो असर गर्छ भन्ने हिसाबले षड्यन्त्रपूर्ण ढङ्गले रविलाई सहकारीमा ठगीको आरोपसहित अहिले कारबाही भइरहेको
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण
अनुसन्धान भइरहेको छ। हेर्नुहोस्, त्यस्तो फेरि मुद्दा ठगीको छ। अब अहिले चाहिँ सबै सङ्गठित अपराध पनि त्यसैमा जोडिदिएको छ। सम्पत्ति रविजीमाथि जुन ढङ्गले अहिले मुद्दा चलाइएको छ त्यो प्रकृतिको, त्योभन्दा गम्भीर प्रकृतिको मुद्दामा अरूले छुट पाइराखेका छन्। पहिलो हाम्रै मुलुकमा हामी तपाईँले देख्नु त्यो सहकारीकै विषयमा होइन, त्यहाँबाट के देखिन्छ भने रविमाथि अन्याय भएको छ।
हाम्रै मुलुकमा।
यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले रविको जुन जनताले रविलाई जुन विश्वास गरेको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जनताले जुन विश्वास गरे, जुन भरोसा गरे, जुन उनीहरूमा आस्था रह्यो रविप्रति, त्यसले उहाँप्रति नै जनताको विश्वास छ।
उहाँबाटै चाहिँ मुलुकको विकास र समृद्धिको यात्रा राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने कुरा प्रष्ट जनताले अनुभूत गरेका छन्, हैन। यस्तै ढङ्गले राजनीतिक दलहरूले आफू केन्द्रित, आफ्नो पार्टी केन्द्रित मुलुकको निकासतर्फ कुनै नसोच्ने, कुनै विषय नसोच्ने हो भने त्यसले मुलुकलाई द्वन्द्वतर्फ लैजान्छ।
अबको तपाईँको योजना के छ, कसरी अगाडि बढ्नु छ? राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कन्ट्रिब्युसन कसरी हुन्छ? हिजो नेपाल प्रहरीमा जुन कन्ट्रिब्युसन गर्नुभयो, अब रासोपामा चाहिँ तपाईँको कन्ट्रिब्युसन के हुन्छ? ओखलढुङ्गा जिल्लामा कसरी अगाडि बढ्नुहुन्छ, के छ योजना अब तपाईँको?
हैन, अब अहिले मुलुकमा जे चिजहरू बेथितिमा छन्, जे चिजहरूप्रति जनताको
हो दर्शकबिन, तपाईँहरूले त सुनिसक्नु भएको छ विश्वराज पोखरेलले भनेको यो भनाइहरू एकदम साँचो हो। तपाईँहरूले यो भिडियो हिजोदेखि हेरिसक्नु भएको छ होला र मलाई पनि एकदम चित्त बुझ्दो लाग्यो। र मैले फेरि पनि अरू दलहरूलाई मैले के भन्छु भन्दाखेरि सबै मिलेर गयो भने चाहिँ यो सम्भव हुन्छ। तपाईँहरू आफै आफै सभापति बन्ने, आफै आफै म पार्टीको अध्यक्ष बन्ने भनेर जतिजनाले जो दल खोल्नु भएको छ त्यो खोले पनि तपाईँहरू चाहिँ रासपासँग मिलेर चाहिँ चुनावमा जानुहोस् र यो चुनावमा मिलेर जाँदाखेरि एकदम राम्रो हुन्छ। तपाईँहरूले एक्लै एक्लै जानुभयो भने फेरि त्यही हो, मैले पहिल्यैबाट बारम्बार भन्दै आएको हो, एक उता यता बसेर चाहिँ होइन सङ्ख्या पुगेन भनेर त्यही ढ्याप ढ्याप टेबल बजाउने र टाइम माग्ने बाहेक अरू उपाय हुँदैन, हेर्नुहोस् है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि तपाईँहरू सबैजना मिलेर जानुहोस्। चुनाव नजिकिँदैछ, चुनाव भयो भने एकदम राम्रो हो, नजिकिँदैछ। अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकारले पनि अब केही गर्न नसकेको अवस्था छ। अहिले खालि चुनावलाई फोकस गरेको छ। फेरि पनि चुनावलाई फोकस गर्दा गर्दै पनि अहिले अन्तरिम सरकारले केही पनि नगरेको अवस्था छ। कुलमान घिसिङले अलिअलि गरेको देखिन्छ, त्यो पनि अहिले जब दल खोलिसकेपछि ऊ पनि त्यो दलप्रतितिर बिजी भएको देखिन्छ। र यतातिर पूर्वतिर भनेको धरानमा भनेको हर्क साम्पाङ एउटा माटो चुनाव चिन्ह लिएर चाहिँ अहिले त्यहाँ धरानको जनतालाई ऊ दिन छोडेर है के भन्छ अरे धरानको जनतालाई हेर्न छोडेर अहिले ठाउँ ठाउँमा उसले पार्टीको प्रचार प्रसार गर्दै हिँडेका छन्। र मैले के भन्छु भन्दाखेरि जति पनि हर्क साम्पाङलाई आफ्नै धरानको जनताले अहिले आफ्नै धरानको जनतालाई चाहिँ उहाँलाई चुनावमा चाहिँ फेरि देखाइदिन्छन्। हेर्नुहोस् है, तपाईँ हेर्दै जानुहोस्, जति अहिले माटो चुनाव चिन्ह भनेर जति पनि कसम खाएछन्, मैले देश छोड्छु, मैले देशको नागरिकता त्याग्छु भनेर जब भनेको छन्, पहिला पहिला हामीले यो 30-35 वर्षमा पनि त्यो भाषणहरू नेताहरूको हामी त्यस्तै सुनेको हो कि यो नयाँ होइन। जो मान्छे जब नेता बन्दै हुनुहुन्छ त्यो मान्छे भनेको पक्कै न पक्कै तपाईँलाई थाहै छ त्यो भाषण मात्रै हो। जब भाषण साँचो दिन्थ्यो भने रबि लामिछाने, तपाईँले अहिले हेर्नुहोस् न, सदनमा बोलेको चिजहरू अहिले कति भाइरल छ, साँचो बोलेको थियो नि, अहिले त्यही भयो। जनतासँग जतिखेर भने त्यतिखेर भेट्थे रबि लामिछाने, हर्क साम्पाङ मेयर भए पनि भेट्न मान्दैनन्। तपाईँ आफै भन्नु न, कता ढुङ्गा फुटाल्न जानु छ, कता गाह्रो लाउनु छ, कता पानी पस्यो भन्नेतिर मात्रै लागे, त्यो पनि राम्रो, तर पनि जनतालाई भेट्न खोजेन। तर बालेन शाह आज जनताबाट लुकिरहेछ भनेपछि जनतासँग प्रत्यक्ष बसेर कुरा गर्ने भनेको एउटा देशको हिरो भनेको रबि लामिछाने मात्र। तपाईँले जेसुकै भन्नुहोस्,